गृहमन्त्री रमेश लेखकले सीमानामा हुने तस्करी तत्काल नियन्त्रण गर्न प्रहरी प्रशासनलाई निर्देशन दिनुभएको छ। मंगलबार रूपन्देहीमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। उहाँले आफ्नो कार्यक्षेत्रमा गइसकेपछि अब फेरि सीमा क्षेत्रमा तस्करी भइरहेको र राजस्व चुहावट भइरहेको कुरा सुन्न नपर्ने गरी तस्करी नियन्त्रण गर्न निर्देशन दिनुभयो। उहाँले यसैबाट प्रहरी कर्मचारीको कार्यदक्षता मूल्याङ्कन हुने उल्लेख गर्नुभयो। उहाँले राजस्वमा तलमाथि हुने कुरा, तस्करी गर्ने कुरा, सीमानामा अपराधजन्य गतिविधि परिणाममुखी ढङ्गले नियन्त्रण गर्नुपर्ने बताउनुभयो।
तुरन्त तपाईँहरू नियन्त्रण गर्नु। मैले यो गोष्ठीपछि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइरहेको छ, राजस्व चुहावट भइरहेको छ, उठ्नुपर्ने राजस्व उठिराखेको छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईँहरूको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ। मैले यो प्रश्न भने राजस्वमा चाहिँ त तलमाथि हुने कुरा, तस्करी गर्ने कुरा, सीमानामा चाहिँ त सीमानामा अपराधजन्य कामहरू हुने जुन कुराहरू छन्, यो परिणाममुखी ढङ्गले देखिनु पर्यो नियन्त्रणमा।
गृहमन्त्री लेखकले आफूहरू लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने अठोटका साथ अघि बढेको बताउनुभयो। नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र संसदीय प्रणाली रहेको बताउनुभयो।